एक नम्बरमा चाहनुहुन्छ कि फेरि फर्केर आउँ,
फेरि फर्केर आऊ एक नम्बरमा।
दोस्रो नम्बरमा नआउनु हो, एक नम्बरमा फेरि फर्केर आउनु भन्ने चाहनुहुन्छ।
भोट पाएपछि बेपत्ता नहो, हारे पनि जिते पनि एक नम्बरमा। ओके।
दोस्रो नम्बरमा जुन चाहिँ हामी यो अभियान चलाएको छौँ त्यो अभियान निरन्तरता पाओस् भन्ने चाहनुहुन्छ। तेस्रो नम्बरमा हामीले नढाँटुन् नठगुन् भन्ने चाहनुहुन्छ।
डाक्टर धन, अहिलेसम्म तपाईँले कहाँ कहाँ प्रचार गरेर अहिले हामी कुन ठाउँमा आइपुगेको छौँ, यहाँबाट सुरु गरौँ न।
हामीले आज चाहिँ आजकै कुरा गर्नुपर्दाखेरि किर्तिपुरको बाघभैरव मन्दिर परिसरमा ल्याकु ठाउँमा, ल्याकु भन्ने ठाउँबाट त्यहाँ के अरे उमा महेश्वर मन्दिर जाने त्यो ठाउँबाट हामी आज यो चान्लाखेलमा आइपुगेका छौँ। यहाँ हामीले स्वास्थ्य शिविर गर्ने क्रममा दिन प्रतिदिन यहाँको नागरिक भनौँ या मतदाता भनौँ, उहाँहरूको जुन सकारात्मक प्रतिक्रियाले हामीलाई चाहिँ ऊर्जावान बनाइरहेको अवस्था छ।
अब यो अहिलेका उपत्यकामा विशेष गरेर काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा क्षेत्रमा 15वटा क्षेत्रहरू छन् होइन।
हजुर,
15वटा क्षेत्रमा माटोको चाहिँ विशेष गरेर श्रम संस्कृति पार्टीको उम्मेदवारको तपाईँको चाहिँ मत राम्रो आउँछन् भन्ने कुरा चाहिँ मैले विभिन्न ठाउँबाट विभिन्न व्यक्ति विशेषबाट मैले कुरा बुझेको थिएँ, सुनेको थिएँ। अहिले तपाईँहरूले यो चुनाव प्रचार जुन युनिक तरिकाले गरिरहनु भएको छ, फरक तरिकाले गरिरहनु भएको छ होइन, जनताको प्रतिक्रिया चाहिँ के छ? तपाईँहरू विभिन्न ठाउँमा पुगिरहँदाखेरि, तपाईँहरूले भोट मागिरहँदाखेरि उहाँहरूले ठ्याक्कै के भनिरहनु भएको छ?
उहाँहरूले भन्नुहुन्छ कि जुन चाहिँ हामीले यो प्रक्रिया, जुन चाहिँ यो ढाँचा अपनाएको छौँ, यो ढाँचा मात्र नभएर सधैँभरि यस्तै रहोस् भन्ने उहाँहरूको चाहना छ। र हामीले उहाँहरूलाई त्यही भन्ने क्रममा भन्यौँ कि यो हाम्रो श्रमदान अभियान हो, जुन वर्षौँदेखि चलिरहेको कुरा पछि पनि चलि नै रहन्छ।
अब यो विभिन्न ठाउँमा पुगिरहँदाखेरि जनताहरूले चाहिँ एउटा जेन्युन उम्मेदवारबाट के खोज्दो रहेछ, के कुराको चाहँदो रहेछ? अब पहिलादेखि त पुरानो पार्टीहरूलाई, विभिन्न पार्टीहरूलाई जनताहरूले भोट हाल्दै मतदान दिँदै यहाँसम्म उहाँहरूले ल्याउनु भयो होइन। अहिले तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ विशेष गरेर मतदाताहरूको र जनताहरूको अपेक्षा चाहिँ के रहँदो रहेछ तपाईँहरूप्रति, के चाहिँ उहाँहरूले चाहनुहुँदो रहेछ 1 2 3 गरेर भन्दाखेरि?
एक नम्बरमा उहाँहरूले चाहनुहुन्छ कि फेरि फर्केर आउँ,
फेरि फर्केर आऊ एक नम्बरमा।
दोस्रो नम्बरमा नआउनु हो, एक नम्बरमा फेरि फर्केर आउनु भन्ने चाहनुहुन्छ।
भोट पाएपछि बेपत्ता नहो, हारे पनि जिते पनि एक नम्बरमा। ओके।
दोस्रो नम्बरमा जुन चाहिँ हामी यो अभियान चलाएको छौँ त्यो अभियान निरन्तरता पाओस् भन्ने चाहनुहुन्छ। तेस्रो नम्बरमा हामीले नढाँटुन् नठगुन् भन्ने चाहनुहुन्छ। र त्यो सँगसँगै यो भन्दाखेरि त्यो भ्रष्टाचारको कुरा त हामीले गर्नै परेन, भ्रष्टाचारबाट हामी चाहिँ पर बसेको हुनु पर्यो, चोखो हुनु पर्यो भन्ने उहाँहरूको चाहिँ अपेक्षा छ।
ओके। जस्तो अहिलेसम्म म आफैले पनि देखेको होइन, अब घर घरमा जाने, अब कुराकानी गर्ने, हात जोडेर यसो भोट दिनुहोस् है, यस्तो फलाना मेरो चिन्हमा भन्ने, माइक ठुल्ठुलो माइक लगाएर चाहिँ अब बजाउँदै हिँड्ने, भन्दै हिँड्ने होइन, मान्छेलाई भेटेर कन्भिन्स गर्ने कुराहरू विभिन्न उम्मेदवारहरूले हामीले गरेको देखेको त्यो परम्परागत चुनावी अभियान, त्यो प्रचार कार्यक्रमहरू हामी देखेआएको। तर जुन तपाईँले 10 नम्बर क्षेत्रमा यो काठमाडौँ 10 नम्बर क्षेत्रमा जुन खालको चुनावी अभियान तपाईँले एकदमै युनिक प्रकारको गर्नुभयो, एकदम फरक प्रकारको गर्नुभयो, यो देखेर चाहिँ यहाँको जनताहरू, यहाँको स्थानीयहरू, यहाँको मतदाताहरूले के भनिराखेको छन्?
यो देखेर उहाँहरू खुसी हुनुभएको छ एक नम्बरमा। दोस्रो नम्बरमा हुनुपर्ने नै यस्तै हो, जुन चाहिँ मान्छेलाई काम लागोस्, कुनै पनि कदमले मान्छेको हरेक जीवनका सरोकारसँग चाहिँ छोएको होस् भन्ने उहाँहरूको चाहना छ।
अहिले तपाईँले यसरी माटोमा भोट मागिरहँदाखेरि जनताहरू चाहिँ कति स्पष्ट छन् माटोमा भोट दिन्छन् भन्ने कुरामा, उहाँहरू के भन्नुहुन्छ?
जतिजनासँग हामी भेट्यौँ, जहाँसम्म हाम्रो टिम सबैले थाहा पाउनु भएको छ र गरिरहनु भएको छ, जतिजनालाई हामीले भेट्यौँ उहाँहरूबाट 100% त नभनौँ म, 95% त हामीलाई हामी उहाँहरूको विश्वासमा र उहाँहरूको विश्वासमा हामी छौँ।
अब यो तपाईँले जुन चुनावी प्रचार अभियान गरिरहनु भएको छ, अलिकता खर्चिलो प्रकारको त छ नि, जस्तो अब तपाईँले त्यो सुगर टेस्ट गर्नको निम्ति पिन किन्नु पर्यो, त्यसपछिबाट त्यसको बिलेटहरू किन्नु पर्यो होइन, त्यसपछि र अलिकता के भन्छ क्षमतावान बौद्धिक, अलिकता क्षमतावान स्वास्थ्य सम्बन्धी तपाईँ आफूले ट्रेनिङ गरेको अलिकता जानकार भएको मान्छे पनि चाहियो होइन।
हजुर हजुर,
यी सबै कुरा गर्दाखेरि समय अनि तपाईँको लगानी गर्दाखेरि अलिक खर्चिलो हो कि ठिकै हो कि कस्तो लाग्छ तपाईँलाई? यो प्रभावकारी हो कि तपाईँको सेवा हो कि के हो, कस्तो तरिकाले लिनुभएको छ?
यो अब यसमा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। यसमा कम्पेरिटिभली कुरा गर्नु पर्दाखेरि अब खर्च त अलिअलि छँदैछ होइन, कम्पेरिटिभली कुरा गर्नु पर्दाखेरि चाहिँ यो अभियान भनेको सबभन्दा सस्तो अभियान हो,
ए हो र, स्वास्थ्यको?
त्यो पनि स्वास्थ्यको। हामीले प्रेसर नाप्नको लागि हामीसँग जुन साधन छ त्यो नै प्रयोग गऱ्यौँ होइन, हामीले अरू कहीँबाट ल्याएर किनेर आयौँ।
हजुर।
अनि अब जुन चाहिँ हाम्रो सुगर नाप्नको लागि जुन किट छ त्यो किटको लागि चाहिँ हामीले चाहिँ खर्च गऱ्यौँ होइन।
किट छ, किट र
अब त्यसमा लगभग लगभग पर किट 20देखि 25 रुपियाँसम्म गयो। अब त्यो हिसाबमा भन्नु पर्दाखेरि हामीले त्यो झन्डा लिएर यता दौडिँदाखेरि यताउता गर्दाखेरि मान्छे खटाउँदाखेरि त्यसले भन्दा त यसले सस्तो भइरहेछ, ताकि हामी सबैजना विज्ञ म्यान पावरहरू हामी टिममा चाहिँ खटिरहेछौँ, जसले चाहिँ भोलिन्टरीली आफ्नो स्वैच्छिक रूपमा चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजे त्योभन्दा बेसी पनि हुन्छ, त्यसरी चाहिँ हामी लागि परेका छौँ। योभन्दा ठुलो स्वैच्छिक भोलिन्टियरिङ हुँदाखेरि खर्च कहाँबाट हामीले चाहिँ धेरै खर्च गर्नुपर्ने हुन्छ।
ए भनेपछि थोरै खर्चमा धेरै काम गर्न सक्नुभएको छ। अब अर्को कुरा चाहिँ अहिलेसम्म तपाईँहरूले कतिवटा शिविर भ्याउनु भयो, कुन कुन ठाउँमा जानुभयो, अब बाँकी रहेको अब 18 गते बेलुकासम्म होला, त्यहाँदेखि मौन अवधि सुरु होला होइन, अब कति जानुहुन्छ बताउनुहोस् न समग्रमा।
समग्रमा भन्नुपर्दाखेरि हामीले चन्द्रगिरी, किर्तिपुर र दक्षिणकालीमा टोटल गरेर लगभग 9-10वटा भ्यायौँ, 9-10वटा शिविरहरू भ्याइसकेका छौँ विभिन्न ठाउँमा। अब पनि आउँदै दिनमा प्रत्येक दिनमा हामीले कम्तीमा 3वटा भ्याउने हिसाबमा, दैनिक 3टा भ्याउने हिसाबमा त्यही वेमा चाहिँ हामी गइरहेछौँ।
दिनको दैनिक 3वटा।
त्यसो त्यही अनुपातमा जाँदाखेरि हामी लाग्छ सबै टोल टोलमा हामी चाहिँ पुग्छौँ जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो जुन एरिया ठुलो भए पनि बस्ती पातलो बस्ती छ, हामी भ्याउँछौँ।
अब तपाईँ पहिलोचोटिको उम्मेदवार होइन,
पहिलोचोटि।
कस्तो अनुभव भइराखेको छ? पहिलो पार्टी पनि पहिलो, प्रथम नयाँ पार्टी होइन, तपाईँ उम्मेदवार पनि पहिलो होइन, अनुभव चाहिँ कस्तो भइराखेको छ?
हजुर, अनुभव यस्तो छ कि मैले हेर्दाखेरि म पहिलो अनुभव लिँदैछु, तर वर्षौँ वर्ष अनुभव लिएका हाम्रो टिमसँग छु कि म, जसले गर्दाखेरि म खालि खोला बगेको खोलामा माथि डुङ्गा लिएर तैरेको जस्तो मात्र महसुस भइरहेछ, त्यो अनुभव लिइरहेको छु मैले।
अहिले तपाईँलाई यो जुन अहिले सरकारले चुनाव घोषणा गरेर जुन समय दियो, त्यो समय चाहिँ तपाईँलाई अलिकता थोरै भएको महसुस भएको छ?
छ एकदमै
कति जति भयो भने चाहिँ तपाईँ सबै जनताकोमा पुग्नुहुन्थ्यो? कति जति समय पाउनुभयो भने?
लगभग कम्तीमा 1 देखि 1.5 महिना भयो।
6 महिना, 1 वर्ष, 1 देखि 1.5 महिना पाउनु भएको भए सबैकोमा तपाईँ पुग्न सक्नुहुन्थ्यो, त्यस्तो लाग्छ? अन्तमा यहाँको मतदाताहरूलाई, यहाँको स्थानीयहरूलाई, तपाईँको वरिपरि रहेको कन्टेम्पोरेरी तपाईँको साथीहरूलाई, सहभागीहरूलाई, तपाईँलाई सहयोग गर्ने व्यक्तिहरूलाई, अब अरूहरूले विभिन्न तरिकाबाट पनि सहयोग गर्नुभएको छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई यति भन्न चाहन्छु, हामी आफ्नो सास रहन्जेल, आफ्नो यो सपना पुरा नहुन्जेल हामी आफ्नो तर्फबाट इमान्दारीको छवि कायम राख्छौँ नै र त्यही इमान्दारीमा टेकेर हामीले जुन फुटको राजनीति होइन, जुटको राजनीतिलाई तीव्रता दिइ नै रहन्छौँ। र यो भन्दै गर्ने क्रममा हामी 1बाट 2, 2बाट 4, 4बाट 8 हुँदै समग्र रूपमा सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा धागोले जोड्दै जोड्दै जानेछौँ भन्छु।